साथीहरू, आज म यहाँ शीतलमा आएको छु। राम्रो ठाउँ छन्, हेर्नुहोस्, जङ्गल जङ्गल छ, हरियाली छ, राम्रो ठाउँ हो। यो एउटा गुम्बा ठाउँ हो जहाँ एकदम यस्तै रुखहरू छन्, पार्कहरू पनि छन्। र आज यही शीतलमा तपाईलाई बिमा सम्बन्धित केही महत्त्वपूर्ण जानकारी दिनेछु। साथीहरू, धेरैजसो मानिसलाई थाहै छैन कि बिमा हो के, बिमाले कसरी काम गर्छ र बिमा किन गराउनु पर्छ। जबसम्म हामी बिमाको बारेमा राम्रोसित जानकारी प्राप्त गर्दैनौँ नि, तबसम्म बिमाको अर्थ, बिमाको महत्त्व हामीलाई थाहा हुँदैन र परिणामस्वरूप बिमा गराइसके पश्चात पनि मानिसहरूले केही वर्ष पश्चात आफ्नो बिमालाई बन्द गराइदिनुहुन्छ, पोलिसी सरेन्डर गराइदिनुहुन्छ। बिमाबाट जुन फाइदा हुनु थियो त्यो फाइदाबाट उहाँ टाढा भइसक्नु भएको छ। बिमा गराएर फाइदा के हुन्छ? कतिपय मानिसहरूको मानसिकता के छ कि म बिमा कम्पनीमा जति रकम तिर्छु त्यसको डबल रकम बिमा कम्पनीले मलाई दिन्छ, या मैले जतिको बिमा गराउँछु त्यसको डबल बिमा कम्पनीले बिमा अवधि समाप्ति पश्चात मलाई दिन्छ। चाहे बिमा अवधि 10 वर्ष होस्, 15 वर्ष होस् या 20 वर्ष होस्, मानिसहरूको मानसिकता के छ कि मैले तिरेको रकमको डब्बल आउँछ या बिमाको रकम बराबरको डब्बल आउँछ। तर साथीहरू, बिमामा यसो कहिले पनि हुँदैन। तिरेको रकमको डब्बल कहिले पनि दिँदैन र बिमाको रकम बराबरको डब्बल बिमा अवधि र बिमा प्लानमाथि भर पर्छन्। यदि तपाईँ 10 वर्ष या 15 वर्ष अवधि लिएर बिमा गराउनु भएको छ भने त बिमाको डब्बल रकम कुनै पनि जीवन बिमा कम्पनीले दिँदैन। तपाईँले मानौ 10 लाखको बिमा गराउनु भयो या 20 लाखको जीवन बिमा गराउनु भयो र बिमा अवधि तपाईँले 10 वर्ष लिनुभयो या 15 वर्ष बिमा अवधि लिनुभयो। अब तपाईँ यो आशमा हुनुहुन्छ कि 10 वर्षपछि या 15 वर्षपछि जब बिमा समाप्त हुन्छ त मैले 20 लाखको जीवन बिमा गराएको छु, त 10 वर्ष पश्चात बिमा कम्पनीले मलाई 40 लाख रुपियाँ दिन्छ या 15 वर्ष पश्चात बिमा कम्पनीले मलाई 40 लाख रुपियाँ दिन्छ। यो जुन मानसिकता छ नि, यो एकदम गलत हो। कुनै पनि बिमा कम्पनीले 10 वर्ष बिमा अवधिमा या 15 वर्ष बिमा अवधिमा बिमाको डबल रकम कहिले पनि दिँदैन। जीवन बिमा कम्पनीहरूले जब बिमा अवधि समाप्त भइहाल्छ त त्यो अवस्थामा तपाईँले जतिको बिमा गराउनु भएको छ, चाहे 10 लाखको जीवन बिमा होस्, 20 लाखको जीवन बिमा होस् या 5 लाखको जीवन बिमा होस्, त्यो बिमाको रकम प्लस बिमा अवधिसम्मको बोनस मात्र दिन्छ र त्यस पश्चात बिमा समाप्त। 10 वर्ष अवधि लिएर बिमा गराउनु भएको छ भने 10 वर्षको बोनस बिमा कम्पनीले दिन्छ। 15 वर्ष अवधि लिएर बिमा गराउनु भएको छ भने 15 वर्ष अवधिसम्मको बोनस बिमा कम्पनीले दिन्छ। तर साथीहरू, हरेक प्लान अन्तर्गत यो सुविधा पनि हुँदैन। त्यसकारण जीवन बिमा गर्नु अघि जुन अभिकर्ताको माध्यमबाट तपाईँ बिमा गराइराख्नु भएको छ त्यो अभिकर्तालाई सोध्नुहोस् कि जुन प्लान अन्तर्गत तपाई मेरो बीमा गराइराख्नु भएको छ त्यो प्लान अन्तर्गत मैले कस्तो सेवा सुविधा पाउनेछु, बीमा कम्पनीले मलाई कस्तो खाले सेवा सुविधा दिनेछ, यसबारेमा कम्प्लिट जानकारी प्राप्त गर्नु। यदि त्यो प्लान तपाईलाई मन परेन भने तपाई अर्को प्लान अन्तर्गत बीमा गराउनु सक्नुहुन्छ, किनकि जीवन बीमा कम्पनीमा धेरै थरीका प्लानहरू, धेरै थरीका योजनाहरू हुने गर्छ। त जुन योजना, जुन प्लान तपाईलाई मन पर्दैन भने त्यो प्लान अन्तर्गत बीमा नगराउनुहोस्। त सर्वप्रथम प्लानको बारेमा जानकारी प्राप्त गर्नुहोस् र बल्ल बीमा गर्नुहोस्। अब कुरा यो आयो कि बीमा कम्पनीले 20 वर्षमा बीमाको डबल रकम दिन्छ। साथीहरू, यदि बीमा अवधि 20 वर्ष या 20 वर्षभन्दा बढी छ भने र त्यो अवस्थामा बीमा कम्पनीले बीमाको डबल रकम दिन सक्छ। तर साथीहरू, यहाँ तपाईलाई सम्झाउनुको मेरो उद्देश्य यो हो कि बीमा किन गरिन्छ, बीमा किन जरुरी छ। के 20 वर्षको लागि त्यो डबल रकम आउँछ त्यसको लागि बीमा हो? होइन साथीहरू, बीमा हो परिवारको सुरक्षाको लागि। संसारमा कुनै पनि यस्तो संस्था छैन जुन संस्थाले सानो रकममा ठुलो सुरक्षाको ग्यारेन्टी लिखित रूपमा दिन्छ, र त्यो संस्था हो एकमात्र बीमा कम्पनी जसले लिखित रूपमा ग्यारेन्टी सेवा सुविधा दिन्छ, ग्यारेन्टी दिन्छ। एक्जाम्पल, उमेर अनुसार मानौ तपाईको उमेर 30, 35, 40 जति वर्ष भयो, तपाईले 20 वर्ष अवधि लिएर 10 लाखको जीवन बीमा गराउनु भयो, मानौ 10 लाखको गराउनु भयो। अब बीमा के हो, बीमाले कसरी काम गर्छ, बीमा किन गर्नुपर्छ, यही सम्झाउने मेरो प्रयास छ। र 20 वर्ष अवधिको लागि 10 लाखको जीवन बीमा गराए बापत प्रिमियम रकम तोही 60-65 हजार जति पर्छ, त्योभन्दा बढी पर्दैन, 60-65 हजार। अब यसमा हुन्छ के कि 10 लाख जीवन बीमा सँगसँगै बीमा कम्पनीले 10 लाखको दुर्घटना बीमाको सुविधा पनि ग्यारेन्टी दिन्छ नि दिन्छ। अर्थात् तपाईले बीमा कम्पनीबाट 20 लाखको सुरक्षा पाउनु भएको छ, ग्यारेन्टी सुरक्षा पाउनु भएको छ। यदि तपाई नियमित हरेक वर्ष वर्ष टाइम टु टाइम प्रिमियम रकम तिर्नुहुन्छ भने त त्यो अवस्थामा के हुन्छ कि बीमा कम्पनीबाट प्राप्त सम्पूर्ण सेवा सुविधा यथावत रहिरहन्छ। साथीहरू, यसमा हुन्छ कि मानौ तपाई वर्षको 60-62 हजार या 65 हजार तिरिराख्नु भएको छ हरेक वर्ष वर्ष, र 20 वर्ष अवधि नपुग्दा अकस्मात घरका मेन अभिभावक जसको नाममा 10 लाखको जीवन बीमा छ उहाँको दुर्घटनावश मृत्यु भइदियो भने त त्यो अवस्थामा बीमा कम्पनी एउटा साथीको रूपमा, एउटा अभिभावकको रूपमा तपाईको परिवारलाई आर्थिक सुरक्षा प्रदान गर्नेछ। तपाईले बीमा कम्पनीमा मात्र 60-65 हजार तिर्नु भएको छ, तर के तपाईलाई थाहा छ जीवन बीमा कम्पनीले तपाईको परिवारलाई कति रकम दिन्छ? 20 लाख भन्दा बढी रकम दिन्छ, 20 लाख भन्दा बढी रकम। 10 लाख जीवन बीमाको रकम, 10 लाख दुर्घटना बिमाको रकम र प्लस बिमितले कति वर्षसम्म प्रिमियम रकम बिमा कम्पनीमा तिरेका थिए त्यसको थप रकम पनि बिमा कम्पनीले दिन्छ। यदि तपाईले 50 लाखको जीवन बीमा गराउनु भएको थियो 20 वर्षीय अवधि लिएर र 20 वर्षीय अवधि नपुग्दा दुर्घटनावश मृत्यु भइदियो भने त्यो अवस्थामा तपाईको परिवारले 1 करोड भन्दा बढी रकम पाउनेछ। 50 लाख जीवन बीमा गराए बापत 20 वर्ष अवधिको लागि तपाईले कति रकम तिर्नु भएको थियो? त्यो 2 लाख, 2 लाख 40-50 हजार, त्योभन्दा त बढी प्रिमियम रकम लाग्दैन। त्यो 2 लाखदेखि 2 लाख 40-50 हजार वार्षिक प्रिमियम रकम तिरेर दुर्घटनावश मृत्यु भइदियो भने त बिमा कम्पनीले तपाईको परिवारलाई 1 करोड भन्दा बढी रकम दिन्छ। 50 लाख जीवन बिमाको रकम, 50 लाख दुर्घटनाको रकम र प्लस तिरेको रकमको बोनस। तर साथीहरू, यदि मृत्यु दुर्घटनावश भएको छैन, कालगतिले मृत्यु भयो या हार्ट अट्याकको कारणले मृत्यु भयो त त्यो अवस्थामा पनि बिमा कम्पनीले रकम दिन्छ नि दिन्छ। त यदि हार्ट अट्याकको कारण मृत्यु भएको छ भने त त्यो अवस्थामा मेडिकल रिपोर्ट चाहिन्छ, डाक्टरले लेखेको प्रमाणित मृत्यु प्रमाणपत्र चाहिन्छ कि यो मानिसको हार्ट अट्याकको कारण मृत्यु भएको छ भनेर। त यो अवस्थामा बिमा कम्पनीले सम्पूर्णका सम्पूर्ण बिमाङ्क रकम, अर्थात् तपाईले जतिको बिमा गराउनु भएको छ त्यो सम्पूर्ण बिमाङ्क रकम र प्लस तिरेको रकमको बोनस। यहाँ बिमा कम्पनीले दुर्घटना रकम दिँदैन। किन? किनकि मृत्यु दुर्घटनाबाट भएको छैन, मृत्यु हार्ट अट्याकको कारणले भएको छ। त यदि दुर्घटनाबाट मृत्यु भयो भने बिमा कम्पनीले थप दुर्घटना रकम पनि दिन्छ। यदि दुर्घटनाबाट मृत्यु भएको छैन भने त बिमा कम्पनीले बिमाङ्क रकम प्लस बोनस दिनेछ। अब भन्नुहोस्, तपाईले वर्षको 60, 62, 65 हजार तिर्नुभयो र हृदयाघातको कारण अकस्मात मृत्यु भयो त कमसेकम तपाईको परिवारले बिमा कम्पनीबाट 10 लाख भन्दा बढी रकम पाउँछ नि। र यदि त्यही मृत्यु दुर्घटनावश भएको छ भने त बिमा कम्पनीले थप 10 लाख अझै दिन्छ, अर्थात् 20 लाख भन्दा बढी रकम तपाईको परिवारले पायो। यो हो जीवन बीमा गरेको अर्थ कि सानो रकममा ठुलो सुरक्षाको ग्यारेन्टी। कहाँ 60-65 हजार र कहाँ 20 लाख, कहाँ वर्षको 2 लाख 40-50 हजार र कहाँ 1 करोड भन्दा बढी रकम। त बिमा के को लागि हो? परिवारको सुरक्षित भविष्यको लागि। जबसम्म परिवारका मेन अभिभावक जीवित हुनुहुन्छ तबसम्म परिवारका कुनै पनि सदस्यलाई अलिकति पनि टेन्सन हुँदैन, चिन्ता हुँदैन कि घर खर्च कसरी चलिरहेछ, घर परिवार कसरी चलिरहेछ, चिन्ता हुँदैन। किन? किनकि परिवारका जिम्मेवार अभिभावक जीवित हुनुहुन्छ। तर केही कारणवश अकस्मात त्यो अभिभावकको मृत्यु भइदियो भने अब त्यो परिवारलाई टेन्सन सुरु भइहाल्छ, घर खर्च चलाउने चिन्ता भइहाल्छन्। त यसले के प्रमाणित हुन्छ कि परिवारका जिम्मेवार सदस्यलाई, परिवारका मेन अभिभावकलाई सर्वप्रथम आफ्नो जीवन बीमा गराउनु पर्छ। जबसम्म अभिभावक हुनुहुन्छ तबसम्म परिवार पूर्णतः सुरक्षित छ। तर त्यही अभिभावकलाई तल माथि केही भइदियो भने त परिवार अप्ठ्यारोमा परेन।
त परिवार अप्ठ्यारोमा नपरोस्, परिवारलाई घर खर्च चलाउने गाह्रो नहोस्, यसैको लागि हो बीमा। 10 वर्षमा डबल रकम आउँछ, 15 वर्षमा डबल रकम आउँछ। यो लोभमा यदि तपाईले बीमा गराउनु भएको छ भने र पछि जब तपाईलाई थाहा हुन्छ कि 10 वर्षमा या 15 वर्षमा कुनै पनि बीमा कम्पनीले डबल रकम दिँदैन, त तपाईको चित्त दुख्छ कि दुख्दैन? त्यसकारण डबलको लोभमा बीमा नगराउनुस्, बल्कि परिवारको सुरक्षाको दृष्टिले बीमा गराउनुस्। र म सम्पूर्ण महानुभावहरूलाई के भन्न चाहन्छु कि यदि तपाईको उमेर अहिले 20-25 वर्ष, 25-30 वर्ष या 40 वर्षसम्म छ भने 10 वर्ष 15 वर्ष अवधि लिएर बीमा नगराउनुस्, 20 वर्ष अवधि लिएर बीमा गराउनुस्। त 20 वर्ष अवधि लिएर बीमा गराउनुहुन्छ भने त्यहाँ तपाईलाई बीमामा तिर्ने प्रिमियम रकम कम लाग्छ र रिटर्न बढी आउँछ। त बुझ्नुभयो नि आज यो भिडियोको माध्यमबाट कि बीमा के को लागि हो? बीमा परिवारको सुरक्षित भविष्यको लागि हो। आफू नरहँदा पनि परिवारलाई कुनै प्रकारको आर्थिक समस्या नहोस्, यसैको लागि जीवन बीमा गर्न हरेक घर परिवारका मेन अभिभावकलाई एकदमै जरुरी छ। नमस्ते, धन्यवाद।